हेर्नु नि आम्मामा बाढी हेर्नु सर्दो होला कम्ती, तर यो रोकेर धेरै उ गरे नभए यतिखेरसम्म खाल्टा हुन्थ्यो डाङडुङ है।
खोला हेर्नु नि त अनि कस्तो आएको
हो यो तल्लोपट्टिबाट चाहिँ त्यो उयो लाँदै गरेको बाटो चाहिँ यही हो। कस्तो गहिरो यार,
हेर्दा कस्तो रिङ्गटा चल्ने है।
त्यस्तै भयो तँलाई होइन?
एकैचोटि कुदाइरहेको कि हेर्दा हेर्दा तल लागेको नि म त।
तल हेर्ने बित्तिकै ओ जुइँ भयो नि त, जुइँ भयो नि त।
हेर्दा हेर्दै
सबै मिलेर बस्यो भने परिवार यस्तो भयो भने बस्नै देखिन्छ। यो हाम्रो तलको क्याम्पको गेट टक्क अहिले गुम्बा अगाडिपट्टि होइन, यस्तो दामी देखिरहेछ।
गुम्बा अगाडि।
यो बिपी क्याम्पको अगाडिपट्टि हामी चाहिँ अहिले जाँदै गरेको बिपी क्याम्पको पुरा बिजी। आमामा कस्तो बिजी छ है।
बिजी छ नि।
बिपी क्याम्पको मेन गेट यो चाहिँ पहिलाको कम्प्युटर यो चाहिँ होइन,
हो कम्प्युटर पहिलाको।
कम्प्युटर दामी कम्प्युटर यो अहिले यस्तो भएर चाहिँ बिपीले गर्दाखेरि यही हो सुन्दर बजार भनेको चाहिँ।
अब
यी माथि हजुर
कुदाउने कि मै कुदाउने?
ऊ यहाँ तलसम्म कुदाउनु, त्यहाँबाट तलबाट कुदाउनु, हामी तल अलिक पातलो ठाउँपट्टिबाट होइन। डिपुटी स्कुल यस्तो भइसक्यो। यहाँ चाहिँ क्या खतरा बिल्डिङ बनेको छ है यहाँ है।
हो नि,
आमामा
कस्तो दामी हेरेर
यहाँको सौन्दर्य भनेको यही हो कि।
सब्जी मन्डी भन्नु खोजेको थियो, सब्जी मन्डी हुनु खोजेको थियो, अब भएन।
सब्जी मन्डी हो यो चाहिँ। हामी बगैँचा टोल वार्ड नम्बर 17 यो चाहिँ।
बगान खाजाको लागि।
यताबाट चाहिँ डिबोट स्कुल है, डिबोट स्कुलको माथि हो पहिला चाउमिन पाउने ठाउँ है।
ए यो यता थियो कि अहिले यता
हो
यता थियो
यो डिबोट स्कुल, डिबोट स्कुल हो। डिबोट कस्तो उयो भएको है, सिङ्गलमा पो गएछ। डिबोट स्कुलको ठ्याक्क भनेको स्वाट्ट कटिहाल्यो डिबोट स्कुलको। डिबोट स्कुलको कम्पाउन्ड है
अहिले यतातिर छ नि त रिपोर्टलाई जग्गा, त्यही भएर क्या।
हो एरिया। ए यतातिर घरहरू यस्तो छ है, पिक पिक हान्दैछ। तलबाट ठकुरी खोला निस्क्यो भने दामी देख्छ त्यताबाट क्या। यता पो है खुल्ला छ यतातिर चाहिँ, यतातिर है।
आनन्द छ नि।
यो डिबोट स्कुलको कम्पाउन्ड है यो यस्तो छ। आदर्श चोक वार्ड नम्बर 17। कस्तो थियो कस्तो भयो है यो ठाउँ यार है। यता चाहिँ ठिक छ क्या ठाउँ है, एक प्रकारको आनन्द छ नि।
कताबाट झरेको यहाँबाट झरेको कि उताबाट झरेको?
अस्ति नै ऊ मिलनले यताबाट झाऱ्यो नि
यताबाट होला। त्यो उयो
होइन, पल्लोपट्टिबाट झारेर लग्यो नि। यो नयाँ बाटो, यो दामी छ हो, यो ठाउँ दामी छ नि। हो मिलनले अस्ति त्यताबाट घुमाएको हो के, गामराङ गुरुङ डाङ डाँडा डुङ्डुङ गर्दै हुरुक्क बनायो यार। यहाँ यतापट्टि भित्रबाट होइन नि, उताबाट लगेको नि।
ब्लक छ बनाउँदै होला नि।
हो त्यो उदय टोल त्यतापट्टिबाट राम्रो छ नि त। पहिला त यता त बाटै थिएन होइन, यो बारी हो नि त यता त सबै पहिला।
यहाँ थिएन त। त्यो सुब्बाको पनि उतै होइन,
पल्लोपट्टि हो नि कान्छ होइन कि यता हो?
यो उता पल्लो हो नि, यो हो नि सुब्बाको त।
होइन होइन पल्लोपट्टि हो, पल्लोपट्टि हो। यो उदय टोल होइन नि कान्छ।
होइन उदय टोल त उता हो, नमस्ते उदय टोल।
त्यहीपट्टिबाट हो, त्यहीपट्टिबाट। बाटो यस्तो दामी छ है यो ठाउँ त यार है, यस्तो राम्रो बनाएको छ यो ठाउँ यार।
कालो पत्ते बनाएको यहाँ पनि।
उतापट्टिको चाहिँ छैन नि त, यो राम्रो बनाएछ है यो बाटो यार।
कालो पत्थर भर्खर गरेको छ नि।
हो कस्तो दामी देखेको यार।
अँ, त्यो यहाँ हेर्नु न, अलकत्र भर्खर हानेको छ नि।
हो यो ठाउँ राम्रो के भित्रभित्र है, बारी हेर्नु नि।
अनि यो त जङ्गलको माटो होइन।
हो कस्तो दामी बाटोले गर्दा कति बाटो इम्पोर्टेन्ट हो नि त, बाटोले कस्तो सफा दिएको है।
ए साथीको घर यो होला सागरको।
ए
के हो त्यो भयो? ए यो होला।
साथी घर
अँ
वार्ड नम्बर 17, यो चाहिँ 17 ठुलो छ यो हो साथी घर।
यो होला सागर। ओ अँ बस्यो नि त त्यो, हो त्यही हो।
ए पल्लोपट्टि चाहिँ उयो ऊ कोइली कराउँदैछ यहाँ हेर्नु नि यस्तो दामी है।
त्यही पल्लोपट्टि घर छ।
वार्ड नम्बर 17 बेलगाची चोक, बेलगाची चोक भनेको यता रहेछ।
बेलुका
नमस्ते है बाटो।
अँ यहाँ बेलको रुख थियो क्या पहिला एउटा।
ए यस्तो चाहिँ बाटो म त खिच्दाकै दामी ठाउँ। पिच चाहिँ दामी क्या है।
अँ
ए पिच यस्तो छ है, अलग पिच
भर्खर नयाँ नयाँ रहेछ होइन।
भर्खर नयाँ मजाको। मकै हेर्नु नि, बेलुका हिँड्नु चाहिँ राम्रो छ हौ यो बाटो है।
अँ
अब यहाँसम्म मात्र गरेको रहेछ नि त फेरि, यहाँबाट चाहिँ छैन रहेछ। चराहरू माथि हेर्नु त, ऊ फर्किँदैछ बास है।
अँ
यस्तो कहाँ हेर्नु पाउँछ अब,
खानु
पुरानो हो नि त बाटो। कति राम्रो यो ठाउँ त यार है। वार्ड नम्बर 17 ए यो चाहिँ हाम्रो आँपहरू हेर्नु यताबाट।
यताबाट निस्क्यौँ ल।
तल जाँदा चाहिँ कस्तो हुन्छ?
तल त अब अँ जङ्गलबाट यतैबाट निस्क्यौँ।
जङ्गल हो। ए अँ ल
यताबाट कुदाउनु ल।
ड्राइभिङ सेन्टर यता रहेछ, गाडी सिक्नु बाल्टाङ सही। यताबाट त सिधै निस्किन्छ नि त त्यो भएर। वार्ड नम्बर 17 कम्ता ठुलो छ त यहाँ जान्छ
17 11 ठुलो एरिया हो नि त।
ठुलो छ सबै।
हाम्रो सबैभन्दा 18 सानो हो नि त, जग्गा यता दिदीले गर्दा।
18 हो मकैहरू मकै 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 ल इष्टमित्रहरू मकै हेर्नु, त्यो मल्लपुरको यहाँ हेर्नु वार्ड नम्बर 17 को धेरै ठुलो छ है ठाउँ है।
ए के भएको त्यो यो त
17को बारी यस्तो छ ए 17को हाम्रो भालचाङ भुल्चुङ भालचाङ भुल्चुङ बाटोहरू
च्याक्क गर्दै जाने अँ
होइन। यताबाट सही। अब चाहिँ हाम्रो यो मेन रोड होइन यो हो नि त। यताबाट कुदाउने भोलि हेर्ने वार्ड नम्बर 17 फाल्टै छ क्या यहाँको रमाइलो है।
कुदाउने भिड।
घर बनाउँदै रहेछ यहाँ पुलको ठकुरीको लाइन है
अँ
वार्ड नम्बर 17। यहाँ हेर्नु नि बस्ती पर, यहाँ मान्छे कम्ता रमाइलो छ त यहाँ, उताभन्दा रमाइलो चाहिँ यहाँ रमाइलो हो क्या है।
हो अब बेलुका र बिहान। अँ यतिखेर खुल्ला छ नि त होइन।
हो रमाइलो चाहिँ यहाँ हो क्या।
अँ
यो बाटो चाहिँ चतरा जान्छ है।
अँ
अहिले यो ऊ भनेको यही हो, धनकुटे रोड भनेको होइन बाटो।
अँ धनकुटे रोड चाहिँ यो हो, काठमाडौँ जाने चाहिँ उताबाट पर छ बाइपास गरेर।
अँ बाइपास उमियाल चोक टेम्पो स्ट्यान्ड धरानी। ए यो पनि वार्ड नम्बर 17 फेरि धरान होइन होला नि, धरानी हो नि फेरि यो पनि।
ठाउँ खाली छ, किन्दा हुन्छ,
धरानमा ठाउँ खाली छ ए जग्गा किन्दाखेरि ल
किनिराख्ने यता आउँछ।
खुल्ला छ। सम्पर्क चाहिँ यता मलाई सम्पर्क हानिहाल्नु, जमिन खुल्ला छ यता किन्नेहरूलाई।
अँ आनन्द छ नि होइन,
ठकुरी खोला अब यहाँबाट चाहिँ सर्दो खोलाको आउँदैछ। अब जग्गा किन्नु चाहनेहरू चाहिँ सम्पर्क गर्नु, जग्गा छैन भन्दा चाहिँ फालाफाल जग्गा
त्यही खाली खाली छैन कि छैन भन्छ धरानमा।
के को धरानमा जग्गा छैन कि छैन भन्छ। यहाँ हेर्नु यो सब धरान
त्यो दलालले आफ्नो जग्गा घुमाउनु लागि।
हो।
यहाँ
होइन, उनीहरूले प्लटिङ गरेको कहाँ हुन्छ? पानमारातिर कता टुरिस्ट गर्नु दाजु
जग्गा फालाफाल। अब हाम्रो यात्रा चाहिँ यहाँबाट चाहिँ कहाँ हुँदैछ?
भीम दाइकोमा यो यहाँसम्म हो, यहाँदेखि फेरि फर्केर मङ्गलबारेतिर।
मङ्गलबारतिर यहाँबाट होइन?
अँ
बेलुकाको यो साँझको टाइम
अँ पुल हेर्नु आएको।
सर्दो खोला पुल देख्नुभयो? सर्दो खोला यस्तो छ
पानी आइरहेको।
यो। हामी सर्दो खोलाको हामी क्या यो किनार छ नि, के पो यो साइड साइड हो, यो बाटो जानुपर्छ हौ।
अँ करिडोर, सर्दु खोला करिडोर
करिडोर, सर्दो खोला करिडोर। ए तल निकाल्दैछ बलुवा। यो अब उयो होला के अरे, बर्खाले गर्दा होला बाढी रोकेको होला त्यो होइन।
होला।
यहाँ एकछिन हेर्नु नि त हाम्रो बाढी हेर्नु नि, आम्मामा बाढी हेर्नु त सर्दो खोला कम त। तर यो रोकेर धेरै उ गरे, नभए यतिखेरसम्म खाल्टा हुन्थ्यो डाङडुङ है।
अँ खोला हेर्नु नि त, अनि कस्तो आएको रहेछ।
हो यो तल्लोपट्टिबाट चाहिँ त्यो उयो लाँदै गरेको बाटो चाहिँ यही हो।
अँ हेर्दा कस्तो रिङ्गटा चल्ने है।
कस्तो गहिरो यार, त्यस्तै भयो तँलाई होइन?
एकैचोटि कुदाइरहेको कि हेर्दा हेर्दा तल लागेको नि म त।
तल हेर्ने बित्तिकै ओ जुइँ भयो नि त, जुइँ भयो नि त।
अँ हेर्दा हेर्दै त्यो स्कुटीमा कुद्दा कुद्दै भएर होला कि तल भयो नि उता पछाडि उयो।
हो त्यहाँबाट हो त्यस्तै हो, मलाई पनि त्यस्तै हो, जुइँ
यो तपाईँलाई पनि त्यस्तै भएछ।
हो।
हिजो परेको पानीले यस्तो साह्रो आएको।
आम्मामा हिजो परेको पानीले गर्दा यी पानी हेर्नु त यहाँ माथि सर्दो खोलाको यस्तो भएर चाहिँ हेर्नु नि, यहीँ माथि हेर्नु है, भेरीटारको गयो। यता चाहिँ उता बुद्ध चोकपट्टिबाट आउने, रत्न चोकबाट झर्ने बाढी आएर यस्तो छ हो।
अब सुरु भइगयो नि, हेर्नु त।
बाढी आएर हेर्नु त, अलिकति पाहाडमा पानी परेको तल यस्तो आएको। आम्मामा अब बिस्तारै पानी
अनि यसले बाँध खोल्दै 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 गयो भने त ढुटो हुन्छ त।
लुटो हुन्छ नि यो त नि।
ऊ त्यो गाउँहरूतिर उ त्यतातिर बस्नेहरू अस्ति बिचौटी आएको थियो नि उ त्यताको, त्यो करिडोर पनि बनाउने, त्यसले पनि छेक्छ भन्ने खालको त हेरेको।
अँ करिडोर बाटो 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 छ नि त होइन?
अँ यो छेउ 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 छेउ
अहिले हामी बाटो त्यताबाट जानु सकिन्छ?
त्यता बनाएको भए पो जानु,
ए हो र?
बनाउनु हिँड्दै चाहिँ जानुपर्छ एक दिन ल, हिँड्दै जानुपर्छ यस्तो सर्दु खोला छेउछेउ सबै माथिसम्म पुग्नु, माथि निस्किनुपर्छ यता।
ए ल सर्दो खोला आएको हेर्नु त। यो
अँ हिँड्दै हिँड्दै निस्किनुपर्छ।
एम्पाको त यता हो नि होइन, उता पर ऊ त्यो डाँडाको होइन
एन्फा ऊ पर, अँ डाँडादेखि भित्र तल तल नि
हो। यसरी बर्खा बाढी आएको हेर्नु त। ए पछाडि बाढी कति आएको छ बाढी खान्छ यो, डेन्जर आएको छ।
है, चिया जस्तो आएको छ। अनि अहिले हिजोको पानीले त यति साह्रो आएको, यस्तो आएको
अँ
न त सर्दु खोला यस्तो आउँदाखेरि अब पछि त कस्तो आउँछ।
डेन्जर आएको, डेन्जर हो है यो है।
अँ
बाढी यस्तो माथि पानी आउँदा त यस्तो आएको छ नि। स्कुल बसहरू है, आम्मामामामा जेम्स स्कुल अरे ला बस ट्यान
अँ त्यो उयो हौ रत्नचोकको न्यु रोडको स्कुल क्या पहिलाको
र ओ पहिला थियो नि त होइन। ओ
जाउँ है त्यसो उता पछि अलिकति मन त बुढो होइन, घर मान्छे त्यो
यताबाट छिर्दा पनि हुन्थ्यो कि त्यो कहाँबाट छिर्ने हामी?
परै मङ्गलबार उयोबाट जानु होइन, त्यो बिच खोलाबाट, बिच खोलाबाट उकालो जानु।
रत्न चोकबाटै? त्यो हामी हिँड्दै गएर नि।
अँ अँ
अँ घुम्नु त तर यतै राम्रो छ हौ, बेलुका चाहिँ क्या, दिउँसो चाहिँ हुरुक्क हुन्छ होइन, बेलुका चाहिँ यो लाइन राम्रो लाग्यो म चाहिँ है।
अँ अँ
म यो चाहिँ 17को है, धरान 17 रेलवे तल्लो घोपा, बिच घोपा होइन यो तल्लो घोपा होइन,
ठकुरी ठकुरी आयो। अँ अँ
तल्लो घोपा चाहिँ अब बिच घोपा आउनु आँटेको छ। ठकुरी खोला काठको घरहरू धरानको यस्तो छ
रेलवे आउनु आँटेको।
होइन, 17 17 यो 17 धरान 17 17 हो होइन।
अँ
अस्ति नै फेरि माथि चिन्डे डाँडा जाँदा पनि अब कस्तो दिएको थियो है, धरान भन्छ, धरान त फेरि अर्कै दिएको थियो, यस्तो पनि धरान भनेर भन्छ नि फेरि होइन।
हो
ओरिजिनल चाहिँ यही हो धरान चाहिँ, रियल चाहिँ होइन, रियल चाहिँ हो। दामी धरान।
मकैबारी।
यहाँ घर बन्दै रहेछ, मकैबारी मकैबारी। ल गेस्ट हाउस रहेछ यहाँ पनि। गेस्ट हाउस चाहिँ कति हो? गेस्ट हाउस चाहिँ कति हो?
है।
यहाँ कार पनि रेलवेको दामी देखिरहेको छ यहाँ। हरियो एम्फा जाने रहेछ नि त्यो त, एम्फाको सप्तरङ्गी होइन, रेलवेको मेन
हो। टेन्फा जाने।
हो। मेन चाहिँ यो चाहिँ राम्रो बनाएको छ है, बाटो ठुलो छ है यो चाहिँ। कति 60 फुटको होला यो,
यो 72 कि कतिको होला, घर सुत्दै छोडेको जस्तो छैन, बाटो मात्र 60 होला।
60 फुट 72 फुट छैन यो। होइन,
अँ
एमपाई घर यहाँ हो।
अँ
मेरो रेल मेडिकल रेलवे 17, रेलवेको 17 हेर्दै हुनुहुन्छ भने मजाले देखेको छ 17 चाहिँ होइन।
रेलवे
रेलवेहरूको 17 हेर्नेले चाहिँ मजा आउँछ। हाम्रो ठाउँ पनि यस्तो रहेछ अनि यहाँ देख्नु नपाए पनि यहाँ देखेपछि खुसी हुन्छ नि त होइन।
अँ अँ
कति त अब आएको छैन नि त, विदेशतिरै होला कति, आफ्नो ठाउँ देख्नु पाउँदा त खुसी हुन्छ नि, हुँदैन?
अँ हो।
अब हेरिराख्नेलाई पो कन्सोल भएन होइन, तर देख्नेलाई त दामी हो नि त यो त होइन।
अँ हो।
हामी पनि अब उता हुँदाखेरि त हेर्थ्यौँ नि त होइन, ए त्यो देखाए पनि हुन्छ भन्थ्यौँ नि त हामी
अँ आफ्नो ठाउँ हेर्नु।
होइन।
अँ
अब हामी बिच गोवा आउनु आँट्यौँ, अघि तल्लो गोवा, अब बिच गोवा
अँ गोवा त्यहाँदेखि मङ्गलबारे,
मङ्गलबारे होइन।
अनि फेरि घरतिर।
हाम्रो यात्रा चाहिँ यस्तो छ, मजाको आउँछ है। पानी माथिबाट डङ्की टङ्क पानी चाहिँ पर्दैछ। अजम्बर मार्ग,
अजम्बरीहरू मात्रै
अजम्बरीहरू मात्र बस्छ कि क्या यहाँ चाहिँ आकाश,
अँ अजम्बरी कुटी छ
अजम्बरीहरू मात्र बस्छ कि क्या यहाँ। ड्रागन फ्रुट चाहिँ के हो घरमा त्यहाँ
ए जता पायो त्यतै ड्रागन फ्रुटै त्यहाँ।
हो? एउटाले ड्रागन फ्रुट भनेर रोप भनेर रोप्यो, ड्रागन मात्र आएको रहेछ।
अँ अँ
ड्रागन फ्रुट बेलुकाको है, पानी पो पर्दैछ त, छिटा छिटा पो आउँदैछ त होइन।
त्यो त आउँदैछ
बिचको यतापट्टिबाट चाहिँ छिर्ने होला होइन।
यहाँबाट आउँछ।
हो, बिच गोवाबाट स्वाट्टै, यो चाहिँ बिच गोवा है। यहाँबाट चाहिँ स्वाट्टै हो, यहाँबाट स्वाट्ट मङ्गलबार गइन्छ है।
अँ
17 वार्ड नम्बर 17 कम्ता ठुलो छ त नि। आमामामा, है तलको जङ्गलदेखि लिएर के अरे सर्दो खोला छुएर होइन,
ठुलो छ। अँ
हेर्नु त, सर्दो खोला छुएर पहिला के थियो यो ठाउँहरू होइन, अहिले त के भयो भयो नि हौ, के थिएन उहिले होइन,
त्यो चाहिँ थिएन, हामीले देख्दै केही थिएन पहिला पहिला दाहरूले के थियो त। अँ तपाईँहरूले त त्यो बारी नै देखेको होला।
बारी थियो यतातिर। ल कुखुराको पोलेको गन्ध आयो कान्छा।
हाम्रो घरको हान्नुपर्छ कि क्या हो?
सेकुवा
अँ घरको क्या त्यो कुखुरा हान्नुपर्छ कि क्या हो भन्नु।
ए आज
अँ
यो आउने बित्तिकै फेरि त्यसको काल आयो क्या हो।
यहाँ आउने बित्तिकै
यहाँ आउने बित्तिकै त्यसको काल आयो क्या हो।
अँ
के हो व्यवस्था?
त्यस्तै छ। अँ
यो सिमलीको बोटहरू त नाइन्टी क्वालिटीको हो।
यो किनेको।
मङ्गलबारे चोक, मङ्गलबारे चोकको लाली गुराँस। अहिले हामी चाहिँ उता जाँदैछौँ सर्दोखोलातिर होइन,
अँ
मङ्गलबारे चोकबाट सर्दोखोला।
पानी डेन्जर पर्दैछ यहाँ। यो बाटो चाहिँ हामी विष्णु पादुका जाने बाटो हो। यो बाटो चाहिँ होइन, वार्ड नम्बर 20।
हो।
अहिले त अब धेरै ठाउँबाट छ, तर पहिला चाहिँ स्पेसल चाहिँ यही बाटो हो होइन, पुरानो बाटो विष्णु पादुका। विष्णु पादुका गइँदैछ है यो बाटो चाहिँ मजाले। हामी विष्णु पादुका गएको होइन, विष्णु पादुका जाने बाटो चाहिँ हो होइन।
बाटो चाहिँ पहिला चौरिने रे
पानी चौरिँदै चौरिँदै होइन, पारी डाँडामा चाहिँ पानी पर्दैछ है कान्छा, डेन्जर पानी पर्दैछ होइन।
माथि उता।
यो हाम्रो शिक्षा निकेतनको पनि बस गाडी रहेछ। अहिले त सरकारी स्कुलको पनि के कम है सब।
गाडी साडी छ नि, के गर्नु, पढाइ चाहिँ पढाउने टिचर चाहिँ आलुमा त छ
ए हो, what is this हो, फाटेको ब्रिटिस होइन, राम्रै होला त्यस्तो होइन होला
होइन।
हो।
अलिक त राम्रो हो, राम्रो कि पहिलाको भन्दा धेरै सुधार हो, तर त्यतिकै त्यहाँदेखि सुध्रेन।
विद्यार्थीलाई कसरी पढाउने भन्ने टेक्निक चाहिँ अलिक कम हुन्छ होइन त। विष्णु चोक आइपुग्यो, यो चाहिँ अब छेउछेउ आइपुग्यो हाम्रो चोक चाहिँ होइन त। यो सिमली पनि 90 क्वान्टी हो है। अहिले हामी चाहिँ यो सर्दु खोलाको छेउ आइपुगेछौँ होइन। क्वान्टिजको बाटोहरू यलम्बर छाङ्छा चोक। अघि त्यहाँ पर पनि थियो त, ऊ पर रहेछ ट्राफिक यहाँ पनि।
त्यसो ल्याएको। अनि चित्त नबुझेर कराउँदैछु कि होइन, के भएको चलाउने बेला ए बाबा यस्तो गर्छु उस्तो गर्छु बाबा भन्ने आयो।
ओ
अनि क्यास दिएको।
नानीहरूले आँप खानु नि।
है।
मैले
आँप त यो साल त थोरै खाइएको छैन दाजु।
ए हो
यहाँ पनि फल्यो कान्छा,
ए आँप त यहाँ पनि रहेछ नि होइन।
एकतिर फल्यो, उतापट्टि।
यसरी भारी
छिमेकी बोटै बोट त हो नि दाजु, अब घरमा बोट हुनु पर्दैन अहिले त होइन।
ए
अलिकति के भयो भने यसो चिनेकोहरूले ल्याइदिइहाल्छ, क्याम्प नजिक छ, कहिले क्याम्पको मान्छेहरूले स्टाफहरूले बोकेर आइदिन्छ।
क्याम्पमा त थुप्रो छ अरे होइन?
हजुर हजुर
यिनीहरूले बरु तर त्यो खेतीमा बरु त्यो टिकको बोट रोप्नुभन्दा आँपको बोट रोप्यो भए ए त्यो रोपेको नि पछि मैले फेरि सुपारी पनि दाजु तपाईँको झन्डै हामीले कतिवटा रोप्यौँ कान्छा?
रोपेको त नि 108वटा।
बस्ने ठाउँ पनि बाबु हो कतातिर।
108वटा। 108वटा सुपारीको बोट 4 वर्ष त्यो। ए
बाबु लिनु,
ए
हस् हुन्छ हुन्छ भाउजू, रोपेको है।
नानी लिनु।
ए भाउजूलाई दुःख भयो।
उसलाई
अब यहीँ बिस्नु दुःख, यसरी भारी बोकेर
सुवा
ए
किन आउनु भएको नानीहरू?
दाजु पिए ल
ल है,
ल ल ल
ल
धन्यवाद।
ल हुन्छ भाउजू, लियौँ हामी त।
भाउजू पिए।
हजुर लिनुहोस् नानी।
ऊ के अरे सुकलाई पठाएर अलिकता कुखुराको मासु फ्राई गरेर होइन।
होइन हामीलाई पर्दैन दाजु, पर्दैन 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 दाजु, बस्नु न भाउजू, गफ गर्नु,
यसो गफ गफ यसो
हुन्छ।
त्यतिकै यसो भेट्नु आएको नि हामी, के को हौ दाजु, पर्दैन पर्दैन
बुहारी चाहिँ फर्केँ, म चाहिँ यहीँ छु र के। अस्ति मैले उसलाई भतिजलाई पनि भेटेको थिएँ माथि, गाडी लिएर टेम्पो लिएर माथि चिन्ने डाँडामा के, त्यहाँ आउनु यसो हेरेको त भतिज पो हुनुहुँदो रहेछ।
ए ए ए
त्यही भएर बुहारी चाहिँ फर्क्यो, म चाहिँ
ए बुहारी ठाउँमा पुगिसक्यो।
उता फर्किसक्यो, अनि म चाहिँ यहीँ बसिरहेको छु कि।
ए
त्यति गरेर अलिक दिन बस्नु पऱ्यो भनेर अनि त्यही निस्किनु पऱ्यो। यहाँ गर्मी फेरि के दिउँसो
गर्मी छ माइला,
गर्मी एकदम छ नानी,
दाजु। नि यहाँ गर्मी त तपाईँलाई त हैरान होला है,
होइन पङ्खा फ्यान त छ।
पङ्खाले तातो आउँछ होला।
लाउनुहुन्न कि?
पङ्खाले पनि तातै फ्याल्ने हो नि,
तातै छ नानी, म तातै छ, म यो कोठामा सुत्छु तातै हुन्छ, अनि बरु भरे आफै सेरिन्छ नानी।
ए
तातै हुन्छ तातै हुन्छ, गर्नु मर्नु गर्मी हुन्छ नि
हजुर
अहिलेको टाइमै त्यस्तै छ। अनि त्यही सुपारी रोपेको सबै स्वाहा, उतातिर सबै मकै हुन्छ, हाम्रोमा चाहिँ हुँदैन। त्यहाँ हाम्रोमा रोप्नु मरिहाल्छ अरे। अनि पल्लोपट्टि कुखुरा छ त भनेर भनेको।
नानी, पानी पनि तातो फेरि छोराहरूले किन्नु भन्छ, म त गर्मीमा पनि तातो पानी खान्छु कि, अनि नकिन नानी हो भन्छु र बाबु।
होइन, हुन्छ हुन्छ हुन्छ। ए हजुर, ए हजुर,
म त मर्नु आँट्यो माइला खान्छ।
के मर्नु आँट्यो दाजु? यति जाँगरिलो यस्तो छ, के को मर्नु आँट्यो दाजु?
अन्त एक खेर त मर्नै पर्ने बाबु हो होइन, हामी त
होइन।
मर्नु त अब पर्छ नि त्यो त।
मर्नै पर्ने हो, तर आफूले भनेर हुँदैन त, कुन दिन अब लेखी पाएको होइन, भोग्नु पर्यो।
एउटा के गर्नुपर्छ भने नि, हिजो बाजेहरू पनि गएको थियो, बाउ पनि गएको, बराजु पनि गएको छ होइन।
हजुर। अन्त गएको।
तर हाम्रो राईको तिन चुला हुन्छ नि, हाम्रो एउटा के राखेर दरो राख्नुपर्छ भने मैले जेठा दाइलाई पनि भनेको थिएँ, हामी बितेर गए पनि हाम्रो बाजेलाई भेट्छौँ, हाम्रो बराजुलाई भेट्छौँ, हाम्रो बाउलाई भेट्छौँ।
हजुर हजुर
पुरानो मान्छेहरू भेट्छौँ, हामी के हुन्छ त्यो भनेपछि हामी खुसी, हामी एक्लो हुँदैन हाम्रो आत्मा।
हो।
हाम्रो राईको तिन चुला छ नि, हो त्यहाँ भेट्छौँ भनेपछि हामी त्यहाँ एक्लो हुँदैन, हामी भेट्छौँ क्या।
हो।
हजुर, भेटिन्छ।
ढिलो चाँडो हिजो हाम्रो बराजु पनि गएको, बाजे पनि जानुभएको, बाजेको पनि मनमा के के इच्छा थियो होला अधुरै भएर गयो, बाउको पनि त्यस्तै भयो।
हजुर
अब हामी पनि त्यही कारणले हामी जति छौँ यहाँ खेल्नु आएको सबैजना रमाइलो एक दुई दिन गऱ्यो जाने हो सबैजना।
हजुर, हो त बाबु,
तर हुँदाखेरि चाहिँ हुँदैन।
जाने हो नि नानी, तर यो दिन जान्छु भनेर थाहा छैन होइन।
अब यसको कोखबाट जन्मिन्छु भनेर पनि हामी जन्मिनु पाइन्छ? म त राम्रो हेमा मालिनी कोखबाट जन्मिन्छु भन्दा पनि पाइँदैन होइन, यो मान्छेसँग बिहा गर्छु भन्दा पनि पाइँदैन।
हजुर
के के लेखेको छ त्यो त भोग्नै पर्यो,
ए त्यो
अब भोग्नै पर्छ बाबु,
भोग्नै पर्छ,
त्यो
भोग्नै पर्छ, आफूले भनेर
भोग्नै पर्छ,
त्यो
हुँदैन।
हुँदैन हुँदैन।
कहाँ गयो त्यो?
यताभित्र पो पस्यो, यसो गफसप त्यति त हो नि।
यसो
हजुर,
बुहारी पनि बल्ल बल्ल भित्र आइपुगेको, त्यतिकै बाउसँग।
त्यतिकै मान्नु भएन, त्यतिकै आयो नि।
तर अब आउँछौँ हामी, यो जनवरीमा आउँछौँ दाजु, 5-6 महिनामा अहिले बुहारी बस्छ कि।
ए ए अँ
अब एक जुनी चाहिँ मान्छेले चाहिँ गर्ने हो आनन्द कहिलेकाहीँ हुन्छ नि, जे थियो हिजो सँगै बस्यो गयो त सक्यो नि, तर अब हुँदा चाहिँ भोलिको लागि सोच्नु हो कि कहिलेकाहीँ मान्छेको मन विरक्त हुन्छ नि सबैजनाको, तर त्यो सधैँ भइराख्दैन नि त।
हो अँ
अहिले एकछिनमा अहिले उज्यालो थियो, भरे त अँध्यारो हुन्छ नि, त्यो अँध्यारो मात्र भइराख्दैन नि, भोलि फेरि के हुन्छ हो।
हुन्छ। अँ अँ उज्यालो आउँछ।
भगवान्ले धेरै परीक्षा लिन्छ क्या, कहिले त तलै झार्ने गर्छ, तर कति चाहिँ यसले सहँदो रहेछ भनेर ट्राई गरेको, भोलि त उसले सक्सेस भएपछि ला ऊ पनि त हरेस खान्छ नि त, ल तँलाई अब गरी खाए हो कि होइन।
अँ अँ त्यही त। हो हो माइ।
अनि कोही अलिकति दिँदै मान्छे आत्तिहाल्ने, दुई चार पैसा पाउँदै लडीबडी, त्यो हाम्रो मान्छेहरू जस्तो के पहिला ए भुइँमै लडीबडी के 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 अनुहारतिर दलेर केटा हो कि केटी हो भएर हाम्रै मान्छे त्यस्तो भएन त।
अँ अँ अँ
अब मान्छे बाटो लागेर गयो त।
त्यही त। कान्छा अब भिडियो त खिच्यो, तर यो करङ त निस्क्यो जम्मै।
खिच्नु भएन नि,
दाजुको यति माथि मात्र गर्नु के होइन, हाम्रो
ठिकै छ त, मेमोरी हो नि
यसो
बाबाहरूले
दाजु एउटा।
मान्छे तर्स।
आफू मिल्नु पर्यो परिवार हो कि होइन? त्यो इगो गरेर रिस गरेर केही काम छैन कि।
आफूलाई दुखी बनाउने मान्छे।
जे भयो भयो होइन, दुःखबाट बस्यो। म चाहिँ त्यही भन्छु कि सधैँ मिलेर बस्यो भने परिवार यस्तो भयो भने कसैले हेप्नु सक्दैन हो कि होइन? यो सत्य हो नि।
हो। अँ
कोहीले के भन्छ कसो भन्छ, मैले अब यसलाई भक्कम काम गर्छु कि एक दुई दिन दारू खाइदिन्छु, मलाई थाहा भयो मलाई त्यो भइ नै छैन।
अँ हो
उसले मलाई भक्कम गर्छ, तर उसले आफूलाई भक्तिले गर्छ क्या। मैले उसलाई भक्कम गर्छु, म आफै भक्कम गर्छु, हो कि होइन?
हो अँ हो एकदम
साथी हो नि। त्यही कारणले गर्दाखेरि एकछिन घरमा फेरि हेर्नुपर्छ कि मान्छेले के भन्छ भन्छ, त्यो उता नबुझेपछि चाहिँ मान्छे परिवार अर्काउनु नखान्छ, त्यतिखेर चाहिँ अर्कोले हान्ने हो कि अनि एट्याक गर्छ, खान्छ फुट्यो अनि परिवार, हो कि होइन?
अँ अँ हो एकदम एकदम
यो चाहिँ हेर्नु मिलेर बसेको यस्तो रमाइलो हुन्छ, जे दिइराख्ने। हामी आएको फुलबारीमा खेल्नु आएको त हो सबैजना,
हो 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 अँ
हो कि होइन? यो त हो नि, खेल्नु आएको त हो नि। नानी भए पनि जाने नै हो, डक्टर भए पनि जाने नै हो, इन्जिनियर भए पनि जाने, नेता भए पनि जाने।
जाने जाने हो
तर एउटा के हो भनेदेखि एउटा यहाँ चाहिँ हामीले चाहिँ हाम्रो आउने सन्तानहरूलाई मेरो बाजे बज्यूले बराजुले चाहिँ त्यो छाप चाहिँ छोडेर गएको छ क्या।
हो
परिवार मिलेर बसेकै राम्रो नि सबैजना।
एकदम हो माइला। अब अहिलेसम्म ठिकै छौँ। अब मेरो पनि मैले इष्टमित्रसँग पनि धेरै अब मेरो लागि चाहिँ राम्रो गरे जस्तो लाग्छ।
होइन, गरेको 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 गरेको।
मेरो साथीभाइ काका बडाबाउ पनि हो।
मान्छे त्यतिखेर एकदम परेको त्यो समय
रमताहरू छ कि छैन?
रनकको त्यो।
तर सबभन्दा पहिला घरमा आउनुभयो। तपाईँ अब
दाङ्ला डङ्ग्रिङ दाइ यार रुइसक्यो यार। दाजु अब एक दिन त्यहाँ आउनुपर्छ ल, यसो दाजु भाउजू यसो त्यहाँ चाहिँ यसो पाइला टेक्नुपर्छ टेम्पोमा यसो सरसँगले है।
ल ल ल ल ल ल ल म आउँछु। हुन्छ हुन्छ ल ल।
कान्छाले सम्झिराख है एक दिन।
हुन्छ
म चाहिँ अब केही दिनपछि अलिक दिन मेरो त खास त्यो काम भएन, त्यही कारणले म हिँड्नु पनि सक्छु होइन।
अँ
मेरो त अहिले खास आएको काम छैन नि त त्यता, किनभने त्यो मेन कामै भएन।
ए अँ
तर जनवरी फेब्रुअरीमा चाहिँ म आउँछु है।
ए ल
यो जनवरी फेब्रुअरी भनेको 5-6 महिनापछि चाहिँ म आउँछु।
अँ ल ल भाइला हुन्छ।
त्यति भित्रमा उसले चाहिँ मिलायो भने चाहिँ म यसो गर्छु।
अँ
अनि त्यहाँ चाहिँ
भाउजू लाग्छौँ हामी।
हुन्छ बाबु, केही न केही पकाएको भए पाकी जाने, तपाईँहरूले मान्नु भएन र भाउजू ढुक्कै अरे के।
ल अँ ए भइहाल्छ नि भाउजू। होइन ठिकै छ ठिकै छ ठिकै छ, छ नि समय।
हजुर हामी नानी
ए
अँ
अस्ति पनि आउनुभयो, सबै कुरा ल्याइदिनुहुन्छ, नानी।
हजुर अँ ए हुँदा पो ल्याउने हो त भाउजू, यसो हामी छौँ र त ल्याउने हो त होइन।
हजुर अन्त नानी
त्यहाँ आउनु म अलिक दिन बस्छु, त्यहाँ आउनुभन्दा यसो अगाडि
ल ल ल।
होइन,
तर अब म त।
टेम्पोमा यसो हाम्रो
भाउजूले यसो पकाउनु पनि भयो है भन्नुहुन्छ तिनी भाउजू ढुक्कै।
त गफ यस्तै हुन्छ दाजुसँग है।
हजुर ल ल नानी।
हुन्छ, पहिल्यैदेखि गफ यस्तै हो म त।
हजुर बाँचेको छौँ र त नानी यसरी भेटघाटमा आउनुहुन्छ।
हजुर हजुर, हस् हुन्छ है, हुन्छ ल कान्छा जाउँ।
हजुर नानी।
जाउँ जाउँ।
पानी पो भाइ ल भाइ, हुन्छ भाइ,
हुन्छ बाबु, पानी चाहिँ भेट्छ होला।
हस् हुन्छ हुन्छ हुन्छ। पानी परेपछि त मजाको भयो त त्यहाँबाट गर्दाखेरि त हो।
पानी परेर मजाको भयो नि,
चट्याङ हाले चट्याङ हाले टुडुडुडुङ।
त्यही भनेर त हतार गरेको। अब यता त प्रायः बेसी चट्याङ हान्छ।
लाइन गएको अवस्था पुरा चट्याङ हान्दैछ है। आमामा पुरा लाइन गएर यस्तो भएर छ। डेभिड दाई घर, डेभिड दाई, डेभिड दाई तपाईँ घरै कुन चाहिँ घर हो यो?
कुन चाहिँ ए त्यही गर्दा आम।
डेभिड दाई घर ओइ।